सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन अन्तर्गत रहेर म हजुरहरू समक्ष हिजोका मितिदेखि पुनः आफ्ना रचना वाचन कविता वाचन गर्न गइरहेको जानकारी गराउँदछु। आजको मेरो कविताको शीर्षक छ कान्ति फैलियोस्। स्वीकार गर या तिरस्कार गर, नाम देऊ या बदनाम गर, जीवन देऊ या मृत्यु देऊ, सफलता देऊ या असफलता देऊ। स्वीकार गर या तिरस्कार गर, नाम देऊ या बदनाम गर, जीवन देऊ या मृत्यु देऊ, सफलता देऊ या असफलता देऊ। जिन्दगीको गति आफ्नै सुरमा, समयको चक्र पनि आफ्नै तालमा, मनुष्यको हरपल दौडिरहेको छ एक बिन्दुमा पुगेर रोकिन। जिन्दगीको गति आफ्नै सुरमा, समयको चक्र पनि आफ्नै तालमा, मनुष्यको हरपल दौडिरहेको छ एक बिन्दुमा पुगेर रोकिन। मेरा बा काँधले बाँचे, मेरा बुवा कामले बाँचे, म पनि परिश्रमले बाँचेको छु, म पछिका सन्तान बुद्धिले बाँच्नेछन्। मेरा बाजे काँधले बाँचे, मेरा बुवा कामले बाँचे, म पनि परिश्रमले बाँचेको छु, म पछिका सन्तान बुद्धिले बाँच्नेछन्। जीवनका उतार चढावमा पनि, साहस कथामा पनि, रोकिएका पाइलामा पनि, दबिएका आवाजमा पनि। जीवनका उतार चढावमा पनि, साहसका कथामा पनि, रोकिएका पाइलामा पनि, दबिएका आवाजमा पनि। विशुद्ध नेपालीपनमा सबै नेपाली मनमनमा उज्यालो कान्ति फैलियोस् हरेक नेपाली जनजनमा। विशुद्ध नेपालीपनमा सबै नेपाली मनमनमा उज्यालो कान्ति फैलियोस् हरेक नेपाली जनजनमा, हरेक नेपाली जनजनमा। आजको मेरो कविता वाचन अहिलेलाई यहीँ अन्त्य गर्दछु। भोलि फेरि अर्को नयाँ भाग नयाँ श्रृङ्खलामा भेट हुने बाचासहित अहिलेलाई बिदा माग्दछु। हस् त।